हामीले हाम्रो समृद्धिको मार्ग अरूको मोडल अनुसरण गरेर मात्र होइन, आफ्नै समाजका आवश्यकता, स्रोत साधन, सन्दर्भ र सम्भावनालाई गहिरो रूपमा विश्लेषण गरेर नै तय गर्नु पर्दछ। देशभित्र लगानीको वातावरण बनाउने सबैभन्दा ठूलो कारक हो राजनीतिक स्थायित्व र विश्वासको वातावरण नै हो। नीतिगत स्पष्टता, विधिको शासन, पारदर्शी प्रशासन यी सबै आवश्यक छन्, तर त्यसको आधार बनाउने कार्य राजनीतिक नेतृत्वको काँधमा छ। साथै हामीले के पनि बिर्सनु हुँदैन भने समृद्धि केवल मुठीभर मानिसहरूको लागि होइन, आम जनताको लागि हुनु पर्दछ। त्यसैले लगानीसँगै रोजगारी, समावेशिता, ग्रामीण विकास, महिला उद्यमशीलता, श्रमिकको सुरक्षा, वातावरणीय जिम्मेवारी पनि सुनिश्चित हुनु पर्दछ। म स्वदेशी तथा विदेशी लगानीकर्ताहरूलाई के भन्न चाहन्छु भने नेपाल अब स्थायित्व, परिवर्तन र विश्वासको नयाँ युगमा प्रवेश गरिरहेको छ। यहाँ लगानी गर्नु केवल मुनाफा कमाउने कुरा मात्र होइन, इतिहासको साझेदार बन्ने अवसर पनि हो। नेपालमा लगानी गर्नु भनेको एक गरिबलाई रोजगारी दिने, एक उद्यमीलाई हौसला दिने, एक गाउँमा उज्यालो ल्याउने कार्य समेत हो। त्यसैले हामी सबै आर्थिक समृद्धिको यात्रालाई सार्थक तुल्याउन सक्रियतापूर्वक अग्रसर बनौँ।
वास्तवमा चाहिँ यो एफडिआईको चाहिँ फिगर धेरै नै सानो भयो, 0.2% जतिको। यो अगाडिको चाहिँ फिगर चाहिँ हेर्दाखेरि एकदम नेग्लिजेबल हिसाबको चाहिँ जुन एउटा चाहिँ फिगर भयो, त्यो हिसाबले पनि होइन, डोमेस्टिक इन्भेस्टमेन्टलाई नै वास्तवमा चाहिँ यसलाई चाहिँ अगाडि बढाउनुपर्छ र डोमेस्टिक इन्भेस्टमेन्ट मार्फत चाहिँ भन्नाले एउटा चाहिँ दिगो हिसाबको चाहिँ जुन एउटा डेभलपमेन्ट चाहिँ गर्न चाहिँ सकियो भन्ने चाहिँ उद्देश्यबाट वास्तवमा हामीहरूले यो अगाडि बढाएको चाहिँ थियौँ। मैले यो चाहिँ प्रमोट चाहिँ गर्नको लागि सम्माननीय प्रधानमन्त्रीको विदेश भ्रमणको क्रममा भन्नाले चाइनाको चाहिँ विदेश भ्रमणमा चाहिँ भन्नाले त्यसै गरेर चाहिँ हाम्रो यो दुबईको चाहिँ भन्नाले यो कोपको चाहिँ प्रोग्राममा चाहिँ त्यसै गरेर इन्डियाको चाहिँ भिजिटमा वास्तवमा ब्याङ्ककको उसमा हामीले धेरै ठाउँमा चाहिँ वास्तवमा बिजनेस समिटहरू चाहिँ गरेर वास्तवमा त्यहाँका चाहिँ इन्भेस्टरहरूलाई चाहिँ हामीले चाहिँ नेपालमा चाहिँ सम्भावना चाहिँ छ है, यस्तो छ, हामी भन्नाले कानुनहरू पनि ट्रेडिसनल हिसाबको चाहिँ कानुनहरू पनि परिवर्तन चाहिँ भन्नाले चाहिँ गरेको छ भन्ने चाहिँ जुन एउटा चाहिँ म्यासेज जुन एउटा दिने जुन एउटा एडभोकेसीको हिसाबले जुन हामीले उद्योग वाणिज्य महासङ्घले जुन एउटा चाहिँ सुरु गर्यो, मलाई लाग्छ आउने दिनमा चाहिँ यो म्यासेज जुन एउटा चाहिँ यो कानुन परिवर्तनहरू चाहिँ भएको छ र म कानुन परिवर्तन चाहिँ भइसकेपछि वास्तवमा त्यसपछि आउने चाहिँ जुन हाम्रो जुन नियमावली कार्यविधिको चाहिँ कुराहरू र अझ खास गरेर भन्ने हो भने हाम्रो स्पिरिट एटिच्युड चाहिँ वास्तवमा हाम्रो कानुन परिवर्तन जुन भए अनुसारको चाहिँ नियमावली, कार्यविधि, स्पिरिट र एटिच्युड चाहिँ वास्तवमा चाहिँ परिवर्तन चाहिँ हामीले चाहिँ गर्न चाहिँ सकियो भने वास्तवमा छोटो समयमा वास्तवमा हामीले धेरै भन्नाले चाहिँ यो जुन इकोनोमिक एक्टिभिटी चाहिँ बढाउने, रोजगारी सृजना गर्ने, रेभिन्यू धेरैभन्दा धेरै बढाउने, पूर्वाधार बनाउने कुरा चाहिँ बनाउन चाहिँ सकिन्छ भन्ने कुरा चाहिँ वास्तवमा चाहिँ मलाई एकदमै एउटा दृढ चाहिँ विश्वास पनि छ।